सञ्चारकर्मीहरू अहिले लगभग बेरोजगार हुने स्थिति छ। देशको चौथो अङ्ग हो नि त सञ्चार माध्यम, सञ्चार क्षेत्र। तपाईँले चौथो अङ्गलाई नै मजबुत बनाउन कुनै पनि ठोस नीति बनाउन सक्नु भएन।
तपाईँ निर्वाचित भइसकेपछि यसलाई ठोस बनाउन सक्नुहुन्छ तपाईँ?
जहाँ म बिल्कुल बनाउँछु, किनभने प्रजातन्त्र त्यहीँ रहन्छ जहाँ तपाईँलाई सञ्चार मजबुत रहन्छ, सञ्चारकर्मी मजबुत रहन्छ, त्यहाँ मात्र प्रजातन्त्र सुरक्षित रहन्छ।
राजनीतिमा अब तपाईँ कतिको चुनौतीको सामना गर्नुहुन्छ?
मैले विगतमा पनि पत्रकारिता के अरे देश र नागरिककै लागि गरे हो र अहिले पनि राजनीतिक देश र नागरिककै लागि गरिरहेको छु। र त्यसकारण देश र नागरिकका लागि इमान्दारीका साथ यदि कसैले काम गर्छ भने त्यहाँ चुनौतीको सामना गर्नुपर्छ, स्वाभाविक हो। किन
नमस्ते दर्शकबिन, यहाँहरूलाई जानकारी गरौँ, सुनसरी क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेदवारी दिएका इख्वाल अहमद यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो। तपाईँ देश र जनताको हितको लागि तपाईँ कलम चलाउँदै आइराख्नु भएको थियो। तपाईँ 81 राजनीतिमा आउनेको कारण के हो?
30 वर्षसम्म के अरे देशको राजनीतिक अवस्था र सत्ता सञ्चालन प्रक्रिया लिएर 30 वर्षसम्म खबरदारी भयो। राजनीतिक दललाई, राजनीतिक दलका नेताजीहरूलाई र नागरिकलाई पनि ल है यहाँ चाहिँ बिग्रिरहेको छ, यो गलत भइरहेको छ, यसका विपक्षमा तपाईँहरू आवाज उठाउनु कलम मार्फत, पत्रिका मार्फत, रेडियो मार्फत, टेलिभिजन मार्फत मेरो जिम्मेवारी पुरा गर्दै आएँ। तर 30 वर्षसम्म को मेरो पत्रकारिताको यात्रा, खबरदारीको यात्रामा मैले के देखेँ भने यो समाजलाई, मेरो देशलाई कुरीतिले यसरी जक्रिसकेको छ कि अब लेखेर मात्र, बोलेर मात्र सायद हुन्न होला कि भन्ने मलाई अनुभव भयो। त्यसपछि मैले केही विद्वान साथीहरूसँग, मेरा सिनियरहरूसँग मैले सल्लाह गरेँ, अब त यो यसरी भएन है, देश त बर्बादीतर्फ। अब हामी जस्तो मान्छेहरू, खबरदारी गर्ने मान्छेहरू यदि मैदानमा आएन भने फेरि त विगतले नै निरन्तरता पाउने हो। यो देशले एउटा एजुकेटेड र शिक्षित अनि के अरे लामो अनुभव भएको राजनीतिक कर्मी त पाउँदैन। त्यो सोचेर मैले 30 वर्षको मेरो पत्रकारितालाई केही दिनका निम्ति थाती राखेर चुनावी मैदानमा आएको। म मात्र आएको छुइनँ। देशको अहिले अवस्था, देशमा नागरिकले भोगिरहेको दुःख, महँगाई हेर्नुहोस् न कहाँ पुग्यो, तपाईँ चरमसीमा लागिसक्यो। आज हाम्रो आय छ कम, आम्दानी छ कम, तर खर्च के भइसकेको छ? हरेक थोक कर प्रणाली हाम्रो कति वृद्धि भइसकेको छ र आय स्रोत हाम्रो वृद्धि भएको छैन। हाम्रो आय स्रोत वृद्धिको लागि व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? राजनीतिक दलको होइन, राज्य सरकारको होइन। खोइ त त्यसतर्फ हाम्रो दलका नेताजीहरूले, राजनीतिक कर्मीहरूले, तत्कालीन सत्ता सरकारका प्रतिनिधिहरूले चिन्ता गर्नुभयो। कम्तीमा हाम्रो आय स्रोत बढाउने व्यवस्थापन गरिदिएको भए आज खर्च बढिरहेको छ, त्यो मेकअप त हुन्थ्यो नि। त्यस्तै एउटा पत्रकारिता पृष्ठभूमिबाट आएको मान्छे एउटा राम्रो नीति बनिएको भए, राम्रो कानुन बनिएको भए आज सञ्चार माध्यमको अवस्था के छ तपाईँलाई थाहा छ? ठुला ठुला सञ्चार माध्यमको पत्र पत्रिकाहरू अहिले खुम्चिएका छन्, साना साइजमा निस्किरहेका छन्, कम क्वान्टिटीमा निस्किरहेका छन्, कति त बन्द भइसके। घरेलु सञ्चार माध्यमहरू कति बन्द हुने स्थितिमा छ। सरकारले ठोस कुनै नीति नै बनाएको छैन। रेडियोहरू, टेलिभिजनहरू अहिले जरको स्थिति भइसकेको छ। सञ्चारकर्मीहरू अहिले लगभग लगभग बेरोजगार हुने स्थिति छ। देशको चौथो अङ्ग हो नि त सञ्चार माध्यम, सञ्चार क्षेत्र। तपाईँले चौथो अङ्गलाई नै मजबुत बनाउन कुनै पनि ठोस नीति बनाउन सक्नु भएन।
तपाईँ निर्वाचित भइसकेपछि यसलाई ठोस बनाउन सक्नुहुन्छ तपाईँ?
जहाँ म बिल्कुल बनाउँछु, किनभने प्रजातन्त्र त्यहीँ रहन्छ जहाँ तपाईँलाई सञ्चार मजबुत रहन्छ, सञ्चारकर्मी मजबुत रहन्छ, त्यहाँ मात्र प्रजातन्त्र सुरक्षित रहन्छ। त्यसकारण पहिलो मेरुदण्ड भनेकै सञ्चारलाई मजबुत बनाइराख्ने हो। त्यो कुरामा विगतको सरकार चुकेको छ र म तपाईँलाई आशा दिन चाहन्छु, भरोसा दिलाउन चाहन्छु। म एउटा पत्रकार पृष्ठभूमिबाट आएको मान्छे, म पत्रकारको सञ्चार माध्यमको समस्यालाई एकदम नजिकबाट निहालेको मान्छे हो। त्यसकारण सञ्चार कल्याणका निम्ति, पत्रकार कल्याणका निम्ति पहिलो प्राथमिकतामा राखेर किसानका निम्ति, स्वास्थ्य क्षेत्रका निम्ति, शिक्षा क्षेत्रलाई, यी सब क्षेत्रलाई जुन एकदम अत्यावश्यक विषयहरू छन् यसलाई पहिलो प्राथमिकतामा राखेर म आवाज उठाउँछु र यसका निम्ति बहस चलाउँछु र यसका निम्ति कानुन र नीति बनाउँछु।
तपाईँ विगत लामो समयदेखि जुन पत्रकारिता गरिराख्नु भएको थियो, तपाईँ निकै नै चुनौतीको सामना गरेर राजनीतिमा आउनुभयो। राजनीतिमा अब तपाईँ कतिको चुनौतीको सामना गर्नुहुन्छ?
अब पनि पत्रकारिता के अरे देश र नागरिककै लागि गरे हो र अहिले पनि राजनीतिक देश र नागरिककै लागि गरिरहेको छु। र त्यसकारण देश र नागरिकका लागि इमान्दारीका साथ यदि कसैले काम गर्छ भने त्यहाँ चुनौतीको सामना गर्नुपर्छ, स्वाभाविक हो। किनभने हाम्रो समाजमा विभिन्न किसिमका नागरिक छन्, थोरै नराम्रा पनि होलान्, थोरै के अरे मलाई नरुचाउने पनि होलान्, केही मलाई रुचाउने पनि होलान्। त्यसकारण यो सामना त गर्नुपर्छ स्वाभाविक रूपमा। हिजो पनि मैले सामना गरेको थिएँ, अब त बानी परिसकेको छ, यो राजनीतिक क्षेत्रमा पनि सामना गर्छु। तर एउटा कुरो म पुनः फेरि पटक पटक दोहोऱ्याइरहेको छु, जतिसुकै चुनौती आए पनि त्यो चुनौतीलाई चिरेर देश र जनताको काम इमान्दारीका साथ गरिन्छ। त्यसमा कुनै पनि डसमस हुने काम इकबाल अहमदको हुँदैन।